फाइनल्ली मङ्सिर 20 गते भएको निभावी शिक्षक लाइसेन्सको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। निभावी टिचिङ लाइसेन्सको त्यो इक्जामको रिजल्ट तपाईँले कसरी हेर्ने त सजिलैसँग मोबाइलबाट भनेर यो भिडियोमा हामीले सिक्नेवाला छौँ है त। त्यसको लागि सुरुमा गुगलमा जानु पर्यो र gyanmark.com भनेर सर्च गर्नु पर्यो है। गुगलमा गएर gyanmark.com भनेर सर्च गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ, यस्तो वेबसाइट खुल्छ। यहाँ यो साइडमा तिनवटा लाइन रहेको छ मेनु बार, तिनवटा लाइनमा क्लिक गर्नु होला है। तिनवटा लाइनमा क्लिक गरेपछि होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा क्लिक गर्नु होला र यहाँ एड आयो भने चाहिँ यसलाई इन्टु गर्न सक्नुहुन्छ माथि क्लोज गरेर है। त्यसपछि यो ब्लग्सको पहिलो आर्टिकलमा हामीले अहिले निभावी लाइसेन्स रिजल्ट हेर्नु होला भनेर चाहिँ 2082 को रिजल्ट आयो भनेर पब्लिस भनेर राखिदिएका छौँ। योमा क्लिक गर्नु होला है। अलि पछि हेर्नुहुन्छ भने त्यहाँ अलिकति तल तल जाँदाखेरि आउला है। त्यसपछि अब यो भित्र चाहिँ के छ त भन्दाखेरि सबै प्रदेशको हामीले चाहिँ लिङ्क राखिदिएका छौँ। सुरुमा कोशी प्रदेशको छ, त्यसपछि मधेस प्रदेशको, बागमतीको, गण्डकीको, लुम्बिनीको, कर्णालीको, सुदूरपश्चिमको। ल मानव एउटा इक्जाम्पलको लागि सुदूरपश्चिमको हेरौँ है त। 7 नम्बरको यो लिङ्कमा मैले क्लिक गरेँ। यो लिङ्कमा क्लिक गर्ने बित्तिकै अब यहाँ चाहिँ तपाईँको रिजल्टको सबै खुल्यो। सुदूरपश्चिम प्रदेश 12,976 जनाले इक्जाम दिनुभएको रहेछ भने रोल नम्बर यो अनुसारको चाहिँ रोल नम्बर पनि सिरियल वाइज छ है। जस्तो लास्टमा 0004 भएकोको नाम निस्केछ, 5, 6 र 7 को निस्किएन, 8 को निस्किएन, सिधै 9 को निस्केछ, त्यसपछि 15 को निस्केछ, त्यसपछि 20 को, यसरी चाहिँ रिजल्ट छ। सो आफ्नो रोल नम्बर चाहिँ तपाईँको प्रवेश पत्रमा हुन्छ। त्यसपछि जो जो पनि पास हुनुभएको छ, अब तपाईँहरूले कसरी लिने त लाइसेन्स भन्दाखेरि यो लिङ्कमा तपाईँले तल लास्टमा गएर हेर्नुभयो भने लास्टमा चाहिँ के भनिदिएको छ त भन्दाखेरि शिक्षा समन्वय तथा शिक्षा विकास तथा समन्वय शाखाबाट लिने भनेको छ जिल्लाको है। त्यो शाखा अब जिल्लामा छैन भने प्रदेशकोबाट लिनु पर्यो है। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले के के डकुमेन्ट लिएर जानु पर्यो त भन्दाखेरि तपाईँको प्रमाणपत्र, तपाईँको एसईको प्लस टूको सबै डकुमेन्टहरू लिएर जानु पर्यो, पासपोर्ट साइजको दुई प्रति फोटो, आफ्नो नागरिकता लिएर जानु पर्यो है। विदेशमा पढ्नु भएको छ भने इक्विभ्यालेन्स गराएको छ, इक्विभ्यालेन्स सर्टिफिकेट लिएर जानु पर्यो भनेर भनेको छ। यो लिएर गइसकेपछि तपाईँको केही समयपछि भनेको केही दिनमा तपाईँको बल्ल यो निभावीको लाइसेन्स तपाईँको हातमा आउँछ भनेर भनेको छ है। त्यही अनुसार गर्नुहोला। अब तपाईँको चाहिँ माविको यही पुसमा भ्याकेन्सी खुल्दैछ मावि शिक्षकको लागि, त्यसै गरी निभावीको लागि फागुनमा खुल्दैछ। त्यसको पनि तयारी अब तपाईँले व्यापक रूपले गर्नुहोस्। यदि निभावीको लाइसेन्स तपाईँ पास हुनुभयो भने हाम्रो माविको निभावीको दुइटैको शिक्षक सेवा आयोगको क्लासहरू पनि सुरु भइसकेको छ। काठमाडौँबाट अनलाइन क्लासहरू सबै विज्ञ विज्ञ सरहरूबाट पढाइ हुन्छ। क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.